जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन झैँ आज पनि हजुरहरू समक्षमा श्री स्कन्द पुराण अन्तर्गत वैशाख मास माहात्म्य वैशाख कथा श्रवण गराउँदै आउने क्रममा आज पनि आजको नयाँ भाग, भाग 22 लिएर, यानि कि आजको नयाँ अध्याय, अध्याय 22 भित्रका दिव्य पावन कथा प्रसङ्ग श्रवण गराउनका लागि म टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। हजुरहरू जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि श्रद्धापूर्वक कथालाई श्रवण गर्नुभएको छ। हजुरहरू सबैलाई आफ्ना कुलपितृको आशीर्वाद मिलोस्, सन्ततिले उन्नति प्रगति गरून् र भगवान मधुसूदन भगवान श्री हरि नारायणको कृपाले सबैलाई राम्रो होस्। हामी यही कामना, यही प्रार्थना गरिरहेका छौँ। हजुरहरूले कथा श्रवण गर्नुभयो, जो ब्याल पुरुष सर्पको योनिलाई प्राप्त गरेका ती व्यक्तिको पनि उद्धार भएको छ। त अब आज फेरि दिव्य कथा, दिव्य ज्ञानका कुराहरू यहाँ आउनेछन् कि वैशाख नाम भएको यस मासमा कुन कुन तिथिहरू अत्यन्त पुण्यदायक अथवा पवित्र मानिन्छन् र ती तिथिहरूमा विशेष गरेर के काम गर्दाखेरि जीवनभरि राम्रो हुँदै जान्छ र स्नान दानका लागि विशेष विशेष कस्ता कस्ता कुराहरू रहेका छन्, यी ज्ञानका कुराहरू हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री मधुसूदन भगवान को वैशाख मास महात्म्यको जय। अब आज यहाँ अगाडि गएर मैथिल राजाले यानि कि मिथिलेश जो श्रुत कीर्ति नाम गरेका राजा हुनुहुन्थ्यो, उहाँले प्रश्न गर्दै हुनुहुन्छ आफ्ना गुरु श्रुतदेवसँग, काह्यस्मिंस तिथयः पुण्या मासे वैशाख संज्ञके कानि दानानि सस्तानि तासु तासु विशेषतः। वैशाख नाम भएको यस मासमा कुन कुन तिथिहरू पुण्यदायक अथवा पवित्र मानिन्छन्? हे गुरुदेव, लौ न बताई बक्सियोस्। हजुर त सबै कुरा जान्ने हुनुहुन्छ हे प्रभो, अब मलाई त्यो कुरा बताउनुहोस्। तथा ती ती तिथिहरूमा विशेष गरेर कुन कुन दानहरूको प्रशंसा गरिएको छ, कुन कुन तिथि उत्तम छन् अनि ती तिथिहरूमा कुन कुन दान गर्नुपर्दछ, यसरी भन्न खोज्दै हुनुहुन्छ। अर्थात् ती तिथिहरूमा कुन कुन दानको विशेषता छ अथवा वैशिष्ट्य छ तथा लोकमा कसद्वारा ती तिथिहरू प्रख्यात भएका छन्, हे प्रभो, यो सबै कुरा विस्तारपूर्वक भन्नुहोस्। श्रुतदेवजीले भन्नुभयो त्यस पछाडि यो प्रश्न सुनिसकेपछि विशेष मेष राशिमा सूर्य हुँदा वैशाख मासका शुक्ल र कृष्ण दुवैका मिलाएर तीसै तिथिहरू पवित्र छन्। यस्तै प्रकारले एक एक तिथिहरूमा गरेको पुण्य करोडौं करोड गुणा ज्यादा हुन्छ। भन्नुको मतलब वैशाख महिनाभरि नै शुक्ल पक्ष कृष्ण पक्ष दुवै पक्षहरू भित्रका दिनहरू तिथिहरू सबै उत्तम उत्तम छन्। सबै वस्तु या सबै प्रकारको दान गर्दा जो पुण्य मिल्छ, समस्त तीर्थहरूमा जाँदा जो फल मिल्दछ अथवा जो फल हुन्छ त्यो सम्पूर्ण फलको समान फल वैशाख मासका एक एक तिथिहरूमा जलमा डुबुल्की लगाउनाले अथवा स्नान मात्र गर्नाले पनि मिल्दछ। वैशाख मासमा गरिएको स्नान दान तप होम देवताहरूको पूजा आदि राम्रा जो कर्महरू छन् सबै भगवत कथाको या वैशाख मासको श्रवण गर्नु आदि समस्त कर्महरू तत्काल मुक्तिलाई दिनेवाला हुन्छन्। जो व्यक्ति रोगले दुखी छ, अरू यस्तै प्रकारले जो दरिद्रताले पीडित पनि छ, त्यस्तो मनुष्य पनि यो वैशाख मासको पवित्र कथालाई सुन्दछ भने, सुन्नुहोला है, अब यहाँ बताइयो अरू केही सकेन नि व्यक्तिले त यो वैशाख महिनामा वैशाख मासको पवित्र कथालाई सुन्दछ मात्रै भने पनि सुनेर ऊ कृतकृत्य हुन्छ। जसले स्नान नगरी दान नगरी यी वैशाख मासका शुभ तिथिहरूलाई बिताउँदछ भने त्यो गाईको अथवा सेवा नगरे जस्तो, अथवा गाईको कसैले हत्या गरे नि त्यो हत्या अथवा कृतघ्न पितृहरूलाई मार्नेवाला जस्तो त्यस्तो भावको त्यो व्यक्ति हुन सक्दछ। आत्मघाती हो भनेर उसले सम्झनु पर्दछ। ला मैले त वैशाख महिनामा सहजै प्राप्त हुने वैशाख कथालाई पनि श्रवण गरिन भनेर उसले आत्मघाती गरे बराबरको सम्झनु पर्दछ। त्यसैले केही नभए पनि त वैशाख कथा त सुन्नु पर्यो नि, केही स्नान दान आदि गर्न सके पनि त राम्रो भयो। यस्तै प्रकारले जलाशयहरू आफ्ना अधीनमा छन् हो कि होइन? जलाशयहरू कसैले खोसेर लगेका छन् त छैन नि, आफ्नै अधीनमा छन्, स्वतन्त्र छन्। यो शरीर पनि त आफ्नै अधीनमा छ, स्वतन्त्र छ। स्वतन्त्र चिजमा गएर यो स्वतन्त्र शरीरलाई लगेर स्नान गराइँदैन भने त त्यो जीवन जन्मिएको व्यर्थ छ। त्यति मात्रै होइन, यी कथाहरू पनि स्वतन्त्र छन्। आजभोलि हेर्नु त हरेक युट्युबमा फेसबुकमा जहीँ पनि पाइन्छ। कथाहरू पनि त स्वतन्त्र छन्, अनि आफ्नो यो कान पनि स्वतन्त्र छ, शरीर स्वतन्त्र छ। अनि स्वतन्त्र शरीरले ती भगवानका कथाहरू श्रवण गरिँदैन भने वैशाख मास केवल केवल कथा पनि श्रवण नगरिकन बिताइन्छ भने यो कान लिएर जन्मिएको पनि केवल उही मुन्द्रा झुन्डाउनका लागि जन्मिए जस्तै मात्रै हो। त्यति मात्रै होइन, यो शरीर पनि व्यर्थ हो। त्यसैले मन लगाएर धन आदि समस्त गुणहरूले माधव भगवानको स्वरूप वैशाख मासको सेवन या सेवा गर्नुपर्दछ। साधु व्यक्तिहरू अथवा दयालु व्यक्तिहरू कसले वैशाख मासको सेवन गर्दैनन् र? अर्थात् साधु दयालु पुरुषहरू सबैले वैशाख मासको सेवन गर्दछन्। जसले अलिकति मात्रै बुझेको छ नि उसले वैशाख महिनामा गर्नुपर्ने दान धर्म कथा श्रवण सकिन्छ भने उपवास पनि बस्दछन्। दरिद्रैश्च धनाढ्यैश्च पुङ्गभिश्चान्धकैस्तथा षण्डैश्च विधवाभिश्च नारीभिश्च नरैस्तथा। दरिद्रहरू, धनाढ्यहरू, लङ्गडाहरू, जसको आँखा छैन उनीहरू, जो दृष्टिविहीन छन् उनीहरूले पनि, नपुंसकहरू अनि विधवाहरू, सामान्य नरनारीहरूले, कुमार युवा वृद्धहरूले, अरू रोगले गर्दा आत्तिएकाहरूले पनि हे राजन, वैशाख मासमा गर्न भनिएको धर्म अतीव सुखपूर्वक गर्न सकिने खालको छ। यो कुनै अप्ठ्यारो छ त छैन नि। केही भएन भने पनि त कथा त श्रवण गर्न सकिन्छ नि त, सहजै रूपमा पाइएको छ। हरेक आजभोलि हेर्नु आफ्नै बसमा इन्टरनेट हामीले राखेका छौँ, आफैसँग मोबाइल छ हेर्नु त, अनि आफैले सर्च गर्न पनि आउँछ, थपक्क मोबाइलमा आउँछ, त्यो सहज रूपमा प्राप्त गर्ने आजभोलि। ल हेर्नु, पहिले पहिले कतिपय हाम्रा पूर्वजहरूले यी स्रोत साधनहरूको उहाँहरूले कुनै कल्पना पनि गर्न सक्नु भएन, देख्नु पनि भएन। वैशाख महिनामा गुरुहरूलाई बोलाई बोलाई कथा सुन्नु पर्थ्यो। आजभोलि हेर्नु घरमै बसेर कोही विदेशमा छौँ काम गर्दै कथा सुन्न पाइएको छ। तर पनि यो सहज माध्यमलाई हामीले हेलचेक्रै गऱ्यौँ। जति सहज भइराखेको छ नि हामीलाई, त्यति नै महत्त्व पनि हामीले बुझिराखेका छैनौँ। यो पाइहालिन्छ, गुरुहरूले बित्थामा कराइरहनुहुन्छ। हरेक कुराहरू हामीले नकारात्मक नकारात्मक कुरा सोचेर मात्रै सहजै प्राप्त भएका यी चिजहरूलाई पनि फालिराखेका छौँ। ल हेर्नु, अहिले एउटा वैशाख मासको पुस्तक किन्न जानु पर्यो भने कति रुपियाँ पर्छ बुझ्नुहोला। अथवा हामीले सुन्नु पर्यो, पुण्य कमाउन पर्यो भने सहज रूपमा त सकिँदैन। तर आजभोलि हेर्नु कलियुग त्यसैले भनिएको छ नि, कलियुग सहज छ हामीलाई पुण्य कमाउनका लागि। कलियुगमा नि बुझ्नुहोला, मनले कुनै पनि केही कुराहरू पाप कर्म चितायो भने त्यो लाग्दैन अरे। तर कलियुगमा यो मनले म कथा सुन्छु भनेर भन्यो भने उसलाई सहजै त्यो पुण्यफल प्राप्ति हुन्छ। त्यसैले त भनिएको छ कलौ केशव कीर्तनात्। कलियुगलाई त्यतिकै सहज रूपमा पुण्य कमाउन मिल्ने युग भनिएको हो त होइन नि त। हेर्नु कति सहज छ त। आज हामीले यहाँ बसेर कथा भनिदिएका छौँ, हजुरहरूले सुन्न पाउनु भएको छ। त यहाँ यी वैशाख महिनामा गर्नुपर्ने कर्महरूका बारेमा बताइएको छ। यो वैशाख मासलाई पाएर यी पवित्र धर्महरूलाई अवश्यमेव गर्नुपर्दछ। यस्तो उत्तम कल्याणकारी मासलाई पाएर जो पनि यी धर्महरूलाई गर्ने यत्न गर्दैन भने त्योभन्दा अर्को पशु को हुन्छ र? सहजै रूपमा पाइएको छ, तर यसलाई ग्रहण गर्दैन भने हेर व्यर्थ जीवन गयो, अर्थात् त्यो साक्षात पशु रूप नै हुन सक्दछ। पछि जो अधम व्यक्ति अति सुलभ वैशाख मासका धर्महरूलाई गर्दैन, त्यसैका लागि निरन्तर नरकहरू तयार छन्। अब वैशाख महिनामा श्रवण गर्नुपर्ने कथाहरू सुन्दैन, सहज रूपमा पाइएको छ भने उसका लागि चाहिँ त्यो नरक बनाइएको हो, यसमा कुनै पनि संशय छैन भनेर यस्ता प्रकारले यहाँनेरि गुरुजीले बताइदिनु भयो। यो ती ल हेर्नु है, यो ती वा सुलभान धर्मान, सुलभान सुलभ रूपमा पाइने धर्मान धर्मान नर करोति गर्दैन उसले, न करोति गर्दैन भने ऊ नराधम हो। हे नृपतम, अब यहाँबाट अघि म तिमीलाई दहीबाट निकालिएको सार वस्तु जो नौनी हो नि, दहीबाट जो सार वस्तु नौनी निकालिन्छ, त्यस्तै प्रकारले यस मासमा रहेको सबै प्रकारको पापलाई नाश गर्ने ती तिथिहरूका बारेमा पनि भन्दछु। ल, अब ती तिथिहरू पनि छन् जो नौनी जस्तै छन्, दहीबाट मन्थन गरेर निकाले जस्तै वैशाख महिनाभरिबाट मन्थन गरेर निकालिएका ती तिथिहरू पनि छन्। सूर्य मेष राशिमा रहँदा महान पुण्यशाली चैत्र मासमा पापलाई नाश गर्ने पितृहरू देवता भएको अमावस्या तिथि करोडौँ यज्ञको फललाई दिनेवाला हुन्छ। भन्नुको मतलब जो चैत महिनाको अन्तिम हुन्छ नि, जो चैत कृष्ण पक्ष हो, त्यो जो तिथि छ नि, हो यो तिथि पनि अत्यन्त पुण्यदायी हुन्छ अरे पितृहरूका लागि। यस्तै प्रकारले अमावस्याको बारेमा जति बेला सावर्णी मनुले पृथ्वीमा शासन गरिरहेका थिए, त्यो समयमा नरकवासी पितृहरूलाई उद्देश्य गरेर भनिएको धेरै पुरानो पितृहरू सम्बन्धी एउटा कथा पनि सुनिएको छ, एउटा कथा पनि छ, जसले यो पितृहरूसँग सम्बन्धित कथालाई बुझ्ने प्रयास गर्दछ भने उसका सारा सारा पितृहरू तृप्त बन्दछन्। कोही पूर्वजहरू अधोगतिमा परिरहेका छन् भने यो कथालाई नित्य निरन्तर उसले सुनिरहन्छ भने ती अधोगतिमा परेका पूर्वजहरू पनि पितृलोकमा पुग्दछन् र हामीलाई आशीर्वाद दिन्छन् र जसलाई पितृको आशीर्वाद मिल्दछ देवताको पनि आशीर्वाद मिल्छ। अब यहाँ भन्नुहुन्छ एउटा पुरानो कथा रहेको छ। तीसौं कलियुगको अन्तमा सबै प्रकारका धर्महरूले रहित आनर्त नामको देश थियो। त्यो देशमा धर्मवर्ण नाम गरेका कुनै प्रख्यात एकजना ब्राह्मण थिए। ती मुनिले त्यो घोर कलियुगमा पापमा निरत, यानि कि निरत भनेको पापमा लागेका भएका मनुष्यहरूलाई देखेर वर्णाश्रम धर्महरूले रहित भएको त्यसै कलियुगको प्रथम पाउमा भनेको कलियुगको प्रथम चरणमा ती कुनै समयमा पुष्कर क्षेत्रमा गएर मौन धारण गरेर सत्रयाग यानि कि यज्ञ विशेष गरिरहेका महात्मा मुनिहरूका नजिकमा गए। ती ब्राह्मण महात्माहरूको नजिकमा गए। त्यहाँ ऋषिहरूले शास्त्रमा देखिएका यानि कि शास्त्रमा भनिएका पुण्य कथाहरू भनिरहेका थिए। त्यहाँ व्रत धारण गरेर बसेका कतिपय मुनिहरूले कलियुगको प्रशंसा गरिरहेका थिए। त्यो समयमा हे राजन, सत्ययुगमा भगवान माधवलाई सन्तुष्ट पार्ने एक सम्मतसर यानि कि एक वर्षमा जो पुण्य हुन्थ्यो त्यो पुण्य त्रेता युगमा एक महिनामै सिद्ध हुन्थ्यो। त्यही पुण्य द्वापर युगमा एकै पक्षमा सिद्ध हुन्थ्यो। त्योभन्दा पनि 10 गुणा ज्यादा पुण्य कलियुगमा भगवान विष्णुको स्मरण गर्नाले हुन्छ। कलियुगमा त केवल त्यो पुण्य त एकचोटि मात्रै भगवान श्री हरि विष्णुको स्मरण गर्नाले हुन्छ। कलियुगमा गरिएको अति थोरै पुण्य पनि करोडौँ गुणा ज्यादा फल दिनेवाला हुन्छ। दया र पुण्यले, दयारूपी पुण्यले रहित दान तथा धर्मले शून्य कलियुगमा जो मनुष्य प्राणीहरूप्रति दया र दान गर्दैन तर हरिहरि भन्ने, भन्नुको मतलब बुझ्नु होला है। अब कति राम्रो कुरा आयो यहाँ। कसैले दान गर्न सकेको छैन, वैशाख महिनामा उपवास बस्न सकेको छैन भने उसले के भन्नु अरे? हरि हरि भन्नु। अब त्यो हरिको अगाडि हामीले श्री थप्ने गरेका छौँ। यहाँ आयो हरि शब्द, जस्तै हरि मात्रै उसले बोल्दैछ, श्री पनि जोडेको छैन, तर हरि हरि मात्रै बोलेको छ भने पनि, यो शब्द एकपल्ट मात्रै उच्चारण गर्दछ भने पनि उसले नरक जानु पर्दैन। कति राम्रो कुरा आयो यहाँ 22 श्लोकमा बताइएको छ। दया पुण्य विहीने तु दान धर्म विवर्जिते, दया दानम न कुरुते सकृत उच्चार्य वै हरिम। हरिम, हरि, श्री हरि, यो शब्दलाई कसैले उच्चारण गर्दछ भने उसले नरक जानु पर्दैन। मोक्ष प्राप्तिका लागि उसले बारम्बार यही नाम मन्त्रलाई जाप गरिरहन पर्दछ अथवा गरिरहन्छ भने पनि उसले मोक्ष गतिलाई पनि प्राप्त गर्दछ। जसरी दुर्भिक्ष भनेको अनिकाल परेको समयमा अन्नदान गर्ने माथिका स्वर्ग वैकुण्ठ आदि उत्तम लोकहरूमा जान्छ। भन्नुको मतलब कहीँ दुर्भिक्ष परेको छ भने उसले अन्नदान गरेको छ भने उसले जसरी वैकुण्ठ जान्छ नि, त्यसरी नै एकचोटि मात्र यो कलियुगमा कसैले श्रीहरि भन्ने नाम उच्चारण गर्दछ भने त्यो व्यक्तिले ती लोकमा जान पाउँछ। यही कथा प्रसङ्ग चलिरहेको अवसरमा त्यहाँ महामुनि नारदजी आइपुग्नुभयो। यसरी यहाँ कथा भनिराख्नु भएको थियो सिद्ध मुनिहरूले। त्यही समयमा नारदजी टुप्लुक्कै नारायण नारायण भन्दै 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 वीणा बजाउँदै त्यहाँ आइपुग्नुभयो। एक हातले उहाँले वीणा समातिराख्नु भएको थियो। जस्तै उन्मत्त पागल झैँ ती मुनिश्रेष्ठ त्यहाँ नाच्न थाल्नुभयो। ल बुझ्नुहोला, एक हातले आफ्नो गुप्ताङ्गलाई छोप्नुभयो, एक हातले जिब्रो पक्रेर हाँस्दै उन्मत्त पागल झैँ ती मुनिश्रेष्ठ त्यहाँ नाच्न थाल्नुभएछ। ल हेर्नु है, नारदजी आएर त त्यसो गर्न लाग्नुभयो। तब त्यहाँ रहेका सभ्य सभासदहरूले उहाँलाई, हे नारद यो के गरेको भने, ल हेर्नु, एक हातले आफ्नो गुप्ताङ्ग छोपेका छन् नारदले, एक हातले यो जिब्रो समातेर चाहिँ नाच्न लाग्नु भएछ नि नारदजी। यसरी श्रीहरि भनेर भन्नुपर्दछ है भनेर भनिरहेको कथास्थलमा आएर अब त्यहाँ जति पनि सभासदहरू थिए, जति पनि त्यहाँ थिए, सबैले नारदजीलाई हकार्न लागे, हे नारद यो के गरेको हँ, यसरी भने। फेरि ती बुद्धिमान नारद मुनिले ती सबैलाई नाच्दै हाँस्दै भन्नुभयो, पुलकित शरीर भएका सन्तोषपूर्वक हजुरहरूले हामी सिद्ध भयौँ, यसमा सन्देह छैन, किनकि हजुरहरूले गर्दा हामी सिद्ध भयौँ, किनकि यो पुण्य पवित्र कलिकाल आएको छ भनेको यो पुण्य कलिकाल आइरहेको छ। जो यो कुरा तपाईहरूले भन्नुभयो, भन्नुको मतलब यो कलियुग आइरहेको छ, यो कलियुगमा श्रीहरि भन्ने नाम उच्चारण गर्नुपर्दछ भनेर भन्नुभयो। यो कलियुग त आइरहेको छ साँच्चै, त्यो कुरा सत्य हो, किनकि कलियुगमा अति थोरै यत्नले पनि धेरै पुण्य सिद्धि मिल्दछ। यो कुरा तपाईहरूले सही कुरा बोल्नुभयो, त्यसमा कुनै सन्देह छैन, किनकि सबै क्लेश दुःखलाई नाश गर्ने भएका केशव भगवानको स्मरण सम्झना गर्नाले, उनी भगवान श्री हरिनारायणको स्मरण मात्र गर्नाले पनि उहाँ प्रसन्न बन्नुहुनेछ कलियुगमा। मलाई खुसी लाग्यो नि त, यही खुसी लागेर म नाचेको हो। तैपनि हे पुत्रहरू हो, तिमीहरूलाई म भन्दछु सुन, सदैव यो कलियुगमा नि यो गुप्ताङ्गलाई र जिब्रोलाई बसमा राख्नु पर्दछ। यो कलियुगमा त यो कुरा अत्यन्त कठिन छ भनेर मैले यो साङ्केतिक भाषाले सम्झाउन खोजेको हो, त्यही भएर म यहाँ नाचेको हो। तपाईहरूले भगवान श्री हरिनारायणको उच्चारण गर्नुपर्दछ कलियुगमा। एकचोटि मात्रै पनि हरिहरि भनेर कसैले उच्चारण गर्यो भने ती व्यक्तिहरूले वैकुण्ठ जान पाउँछ भनेर भन्नुभयो नि तपाईँहरूले। हो, त्यो हरि केले बोल्ने हो? जिब्रोले बोल्ने हो। अनि भनिन्छ नि कलियुगमा कि त्यो गुप्ताङ्गलाई पनि बसमा राख्नुपर्दछ र जिब्रोलाई पनि बसमा राख्नुपर्दछ। त तपाईहरूले कलियुग आइरहेको छ भनेर भन्नुभयो, मलाई खुसी लाग्यो र भगवानको नाम उच्चारण गर्नुपर्दछ भनेर भन्नुभयो, मलाई खुसी लाग्यो। त्यही कारणले गर्दा मैले यसरी सबैलाई यो ज्ञान होस् भनेर मैले एक हातले जिब्रो र एक हातले गुप्ताङ्ग छोपेर मैले नाचेर यो साङ्केतिक भाषाले एउटा नाट्य कला देखाए जस्तो गरेर मैले यो ज्ञान सबैलाई दिएको हो। तर जसका यी दुवै बसमा रहँदैनन् भने तिनीहरूले कलियुगमा जतिसुकै कर्म गरून्, चाहे जुनसुकै धर्म गरून्, यो मुखलाई जिब्रोलाई पनि बसमा राख्नुपर्दछ। यो जिब्रोमा जतिखेर हरिनाम उच्चारण गर्नुपर्दछ। यदि उच्चारण गर्दैन भने त उसले कसरी पार पाउन सक्छ र? तर उसले भगवान श्री हरि नारायणको, उनै जनार्दन मधुसूदन भगवानको नाम उच्चारण गरिरहन्छ भने ऊ साक्षात् भगवान श्री हरि नारायणकै स्वरूप बन्दछ भनेर यो मैले ज्ञान दिनका लागि जिब्रो समातेको हो। त्यसैले यो कलियुगको आगमन भइसकेपछि हजुरहरूले यहाँ एकै ठाउँमा बस्नु पनि त ठिक छैन। त्यसैले यो पाखण्डी पाप स्वरूप भइसकेको हो, जो भारतवर्षलाई छाडेर जहाँ जाँदा मन प्रसन्न हुन्छ त्यो जुन कुनै देशमा भए पनि जसरी सुख मिल्दछ त्यसरी नै विचरण गर्नुपर्दछ। अब एक ठाउँमा मात्रै बस्ने होइन नि, कलियुग लागिसकेको छ, तपाईँहरू ठाउँ ठाउँमा जानुपर्दछ, हरेक ठाउँमा जानुपर्दछ। अब आफ्नो इन्द्रियलाई संयममा राखेर हिँड्नु पर्दछ भनेर मैले गुप्ताङ्ग छोपेको हो। यस्तो प्रकारको नारदजीको वचनलाई सुनेर विनयपूर्वक व्रतमा रहेका ती मुनिहरू तत्काल सत्र यज्ञलाई समाप्त गरे र समाप्त गरेर तिनीहरू जताबाट जसरी आएका थिए त्यता त्यसै गरी गए। धर्मवर्णले पनि त्यो कुरालाई सुनेर त्यस स्थानलाई छोड्ने मन बनाए। अब धर्मवर्णले यो सबै कुरा, यो दृश्य देखिरहेका थिए त्यो स्थानमा, पुण्य स्थानमा, र नियम व्रतले सहित भएर ब्रह्मचर्यको पालन गर्दै दण्ड र कमण्डलुलाई धारण गरे। कसले? धर्मवर्णले। जटा र बल्कल वस्त्र, रुखहरूका बोक्राको वस्त्र, जसरी भए पनि बल्कल वस्त्रहरू लगाए, धारण गरेर आश्चर्यचकित हुँदै कलियुगमा हुने अनाचारहरूलाई हेर्नका लागि फेरि त्यहाँबाट हिँडे। जहाँ जहाँ यात्रा गर्दै जाँदा, जहाँ तहाँ भनेको जहाँ जुनसुकै ठाउँमा पनि यात्रा गर्दै जाँदा उनले दुष्ट मूर्ख पापाचरणमै रमेका, यो जिब्रोलाई बसमा नगरेका अनि इन्द्रियलाई बसमा नगरेका ती व्यक्तिहरूलाई यी धर्मवर्णले देख्ता भए। ओहो, नारदजीले त्यतिखेर ऋषिहरूको सभामा आफ्नो हात, एक हातले जिब्रो र एक हातले गुप्ताङ्ग छोप्नु भएको थियो। यो कलियुग लागिसक्यो है, यी कुराहरू बचाउनु पर्दछ है भनेर नारदजीले सङ्केत दिनुभएको थियो। साँच्चै हेर त, आज म त्यही नारदजीले जो ज्ञान दिनुभयो, ऋषिहरूले जो वैशाख महिनाको बारेमा ज्ञान दिनुभयो हो, त्यसलाई ग्रहण गरेर अहिले म पृथ्वी भ्रमणमा निक्लिएको। साँच्चै ठाउँ ठाउँमा व्यक्तिहरूले जेसुकै बोलिरहेका छन्, आफ्नो गुप्ताङ्गलाई बसमा राखेका छैनन्। त आज धर्मवर्णले यी सबै कुराहरूलाई देखे। अरू सबै ब्राह्मणहरू पाखण्ड पारायण भएका छन्। सबै व्यक्तिहरू चाहिँ जो जो क्षुद्र क्षुद्र खराब खराब कर्म गर्ने व्यक्तिहरू चाहिँ बरु सन्यासी भएका छन्, ब्राह्मणहरू सबै पाखण्डी भएका छन्। ल हेर्नु, कमाइका लागि मात्र व्यक्तिहरू हिँडेका छन्। अनेक ठाउँमा नि अनेक प्रकारका यज्ञहरू धर्महरू गर्दै गरे जस्तो गर्दै व्यक्तिहरू हिँडेका छन्, तर कमाउ धन्दा मात्रै गरेर हिँडेका छन्। खानपानलाई शुद्ध राखेका छैनन् ती ब्राह्मणहरूले। त जसले खानपानलाई शुद्ध राख्दैनन् नि ती ब्राह्मणहरू जे पाए त्यही खाँदै हिँडेका छन्, जस्तो पाए त्यस्तै कर्म गर्दै हिँडेका छन्। हो, ती व्यक्तिहरू, ती ब्राह्मणहरू त झन् ठुलो प्रेत बन्नुपर्दछ पछि, हेर्नु होला। त्यसैले ब्राह्मणले आफ्नो जिब्रोलाई बसमा राख्नुपर्दछ। जे पाए त्यही खाँदै, जस्तो पाए त्यस्तै खाँदै हिँड्नु हुँदैन। र जो गुरु त्यस्तो हुनुहुन्छ, गुरुका शिष्यहरूले पनि आफूले विशेष नियममा रहनुपर्दछ। यहाँ यही कुरा बताइएको छ, पत्नीले पतिप्रति द्वेष भाव राखेकी छन्। कलियुगमा यस्तो देखे अरे धर्मवर्णले। शिष्यले गुरुप्रति द्वेष भाव राखेका छन्। एक दिन दिन मात्रै गुरुप्रति प्रेम हुन्छ अरे, एक दुई दिनदेखि त्यही गुरुलाई एकदम शत्रु ठानेका छन् शिष्यहरूले पनि। त कलियुगमा यस्तो भइराखेको छ। त यस्ता गर्ने शिष्यहरू, यस्ता गर्ने ती पति पत्नीहरू सबै नरकमा जाने हुन्। त्यसैले जसले गुरु मानेका छन् गुरुवाक्य टेरेका छैनन् भनिसकेपछि त यो कलियुगले त यसरी व्यक्तिलाई झगडेको छ, त व्यक्तिहरू सबै नरकगामी भोलिका दिनमा हुनेछन्। सेवकले स्वामीलाई मार्दैछ, यो कलियुग त यस्तो भइराखेको छ। ओहो, ल हेर्नु त, सेवक छ स्वामीले भनेको टेरिराखेको छैन। छोरो छ पितालाई मार्न तत्पर भएको छ। ल हेर्नु, छोराछोरी छन् माता पितालाई द्वेष गरेका छन्। सबै ब्राह्मणहरू शूद्र समान भएका छन्। ब्राह्मण छन् नि, ब्राह्मणहरूले आफ्नो कर्म छोडे, आफ्नो धर्म छोडे, सबै जेसुकै खाएर हिँडेका छन्। ल हेर्नु, लुकी लुकी आज त झन्, आजभोलि त नि ब्राह्मणहरू म चाहिँ ब्राह्मण हुँ भनेको छ, हतार हतार विभिन्न ठाउँहरूमा नि त्यस्ता त्यस्ता ठाउँहरूमा गयो, लुकी लुकी अघि जे पनि खाएको छ अनि बाहिर निक्लिएर वेद पढेको छ। ल हेर्नु त, अब आफू म चाहिँ ब्राह्मण हुँ भनेर भनेको छ, बुझ्नु होला। यस्तो भयो भने यो काम दिँदैन। गाईहरू बाख्राहरू जस्ता देखिएका छन्, जस्ता भएका छन्। वेदहरू कहानी लौकिक कविताहरूका समान भएका छन्। वेदभित्र बताएका कथाहरू हुन् नि यी कथाहरू त, तर व्यक्तिहरू ए यो त कहानी त हो, एउटा कथा त हो नि भनेर मुख बटारेको छ। वेदभित्रको कथा होइन त यो, हो नि, जो श्री स्कन्द पुराण अन्तर्गतको कथा। हरेक पुराणहरू वेदबाट निकालिएका छन्, बुझ्नुहोला। हरेक महिनाका कथाहरू पुराणबाट निकालिएका छन्। तर हामीले यी कथाहरू सुनाउँदै गयो भने आ यो त कहानी त हो नि, एउटा लेखेको इतिहास त हो नि भनेर व्यक्तिहरूले मुख बटारेका छन्। कलियुग त यस्तो भइराखेको छ। धर्मवर्णले यो देखे, ल हेर्नु, ठाउँ ठाउँमा जाँदाखेरि पवित्र ठुलो फल दिने कर्महरू सामान्य कर्मका समान भएका छन्। उहाँ घुम्दै जाँदाका स्थानहरूमा प्राय गरेर भूत प्रेत पिशाच नै फल दिनेवाला देवता मानिएका छन्। भूत प्रेत पिशाचको पो साधना गरेर बसेका छन्। हेर्नु है, विभिन्न भूत प्रेत पिशाचलाई जगाएका छन् अनि साधना गरेर बसेका छन्। तर जो वैकुण्ठवासी भगवान श्री हरि नारायण, भगवान भोलेनाथ, पाञ्चायन देवको पूजा गरेका छैनन्, जसले पञ्चतत्त्वले बनेको शरीर, पञ्चतत्त्वले युक्त भएको भगवान पाञ्चायन देवताको जसले आराधना गरेको छैन, उनीहरूले भूत प्रेत पिशाचका प्रति श्रद्धा गरेर त्यहाँ सेवा गरेर बसेका छन्। पछि उनीहरू सबै भूत प्रेत पिशाच नै हुने हुन्। जसले जस्तो सेवा गरेको छ नि ऊ पछि त्यस्तै हुने हो, बुझ्नु होला। त्यसैले हामी वैकुण्ठ जान छ, सत्यलोक जान छ, अथवा तपाईँको चाहिँ कैलाश जान छ भने उहाँहरूकै सेवा गर्न पर्यो, होइन भने कि भूत प्रेत बनेर जान छ भने भूत प्रेत पिशाचको सेवा गर्न पर्यो। ल हेर्नु त, धर्मवर्णले यही देखे, हरेक ठाउँमा खालि यस्तै मात्रै सेवा भएको छ। सबैजना स्त्री प्रसङ्ग या व्यभिचारमा निरत भएर बसेका छन्, कुकर्ममा लागेका छन्, असत स्त्री प्रसङ्गका लागि प्राणै बरु छोडेर लागेका छन्, झुटो गवाही दिनेवाला छन्, कपट चित्तवाला भएका छन्। कलियुगमा सबै व्यक्तिहरू, कलियुगमा सदैव मानिसहरू मनले एक कुरा चिताउँछन्, वाणीले अर्कै कुरा बोलिरहेका छन्, काम चाहिँ फेरि बोलेको भन्दा सोचेको भन्दा फरक गरेका छन्। कलियुगमा यस्ता व्यक्तिहरू छन्। सबैको उदर भरण आदिका लागि स्वार्थपरक विद्या भएको छ। जो चतुराईपूर्वक छल कपटले विद्या उनीहरूले प्रयोग गरेका छन्, उनीहरू नै अदालतमा, उनीहरू नै राजसभामा पुगेका छन्। ल हेर्नु, जसले छल कपट गर्न जानेको छ उनीहरू नै ठुल्ठुलो पद ओहदामा पुगेका छन्। जसले ठुल्ठुलो पद ओहदा चाहेको छ उसले छल कपट गरेकै छ। नाचगान आदि कला विद्या नै राजाहरूलाई अथवा ठुल्ठुला पद ओहदामा लाग्नेहरूका लागि प्रिय भएका छन्। नाच गान भजना गरेन भने कलियुगमा त त्यो कथा पनि चल्दैन, त्यो सत्सङ्ग पनि चल्दैन, उता हरेक कुराहरू ल हेर्नु केही पनि चलिराखेको छैन। कलियुग त यस्तो भइराखेको छ। कलियुगमा निज व्यक्तिहरू पुजिएका छन्, तर श्रेष्ठ ज्ञानीहरूको पूजा कहीँ पनि भएको छैन, बुझ्नुहोला। कलियुगमा नै गिने चुने मात्रै सत् व्यक्तिहरू कहीँ कहीँ भेटिन्छ अरे, तर सत् व्यक्तिले फेरि सत् कुरा, राम्रो कुरा बोलिराखेको छ भने त्यो चाहिँ पच्दैन व्यक्तिहरूलाई, बुझ्नुहोला। उनीहरूमा त्यो ज्ञान घुस्दैन, बुझ्नु है कस्तो कुरा छ। कलियुगमा समस्त व्यक्तिहरूले खालि अज्ञानी व्यक्तिहरूको पूजा गरेका छन्, जो सत् धर्ममा लागेका छन्, सत्कर्ममा लागेका छन्, भक्तिमा लागेका छन्, एउटा आचरणमा लागेका छन्, दिनै पछि कथा सुनाएका छन्, सत्सङ्ग गरेका छन्, ती व्यक्तिहरूप्रति व्यक्तिहरूको श्रद्धा जाग्दैन। ती व्यक्तिहरूलाई त व्यक्तिहरूले के भन्छन् थाहा छ? यसले कमाई खाने भाँडो बनायो भन्छन्, बुझ्नु होला। सिधा सिधी कुरो यही बोल्छन् अहिले कलियुगमा। दिनै पछि सत्सङ्ग गरायो भने त उसले स्वार्थका लागि पो गरेको हो त, त्यो त कहाँ राम्रोका लागि गरेको हो। हेर्नु, व्यक्तिको सकारात्मक सोच कहिले आउने हाम्रो, कहिले आउँछ हाम्रो सकारात्मक सोच? कहिले पनि यसरी सकारात्मक सोच आएको छैन भनेपछि हामी कसरी भक्त भयौँ र? हामीले सुनेको कथाको के फल भयो र हामीलाई, बुझ्नु होला। हामीले दिनै पछि सत्सङ्ग सुनाएका छौँ नि हजुरहरूलाई प्राय धर्ममार्ग युट्युब च्यानलबाट। अब यो सकिसकेपछि पनि हामीले एउटा पुराण सुरुवात गर्नेछौँ पक्कै पनि। बिहानको आधी घन्टा हामीले धर्ममार्ग युट्युब च्यानलबाट हजुरहरूलाई सत्सङ्ग गराउँछौँ। हजुरहरू धर्ममार्ग युट्युब च्यानल सर्च गरेर अथवा आउँदैन भने आफ्ना चाहिँ नाति नातिना छोराछोरीहरूलाई सर्च गरेर सब्सक्राइब गरेर राखिराख्नु होला। नोटिफिकेसन थिचेर लाउने बित्तिकै भिडियो आउने गरी बनाइदेऊ भनेर भन्नु होला। हामीले यो सक्ने बित्तिकै 18 महापुराणहरूको जो हाम्रो नित्य निरन्तर कर्म चलिरहेको थियो त्यो रोकिएको थियो, अब फेरि सुरुवात हुँदैछ। ठिक्क वैशाख मास सकिने बित्तिकैदेखि हामीले अगाडि बढाउनेछौँ। त त्यहाँ सत्सङ्ग, नित्य सत्सङ्ग म गराउनेछु हजुरहरूलाई, बुझ्नुहोला। तर हामीले कलियुगमा यहाँ धर्मवर्णले यही देखे, जसले नित्य प्रतिदिन सत्सङ्ग गर्नुपर्दछ है, आउनुहोस् है, भजन कीर्तन गरौँ, सत्सङ्ग गरौँ भनेर गुरुहरूले भने तिनै गुरुहरू झुटा ठहरिन्छन्। तिनै जो सद्गुरुहरूले यो कर्ममा लगाउँछन्, तर तिनै गुरुहरूलाई चाहिँ झुटा आरोप लगाइदिन्छन् व्यक्तिहरूले, बेर छैन हो त्यस्तो गर्न। ल हेर्नु हरेक कुराहरू। त्यसैले ती सद्गुरुहरू हामीले चिन्न सकेका छैनौँ। हेर्नु, बिहान आधी घन्टा एक घन्टा अरू नै कर्म गर्दा पनि त हुन्छ नि, अरू नै काम गरेर पनि त पैसा त कमिन्छ नि, होइन र? तर धर्म बढोस्, ज्ञान बढोस्, पुण्य बढोस्, आफूलाई मात्रै होइन सबैलाई। ल हेर्नु, एकजना सन्त हुनुहुन्थ्यो, कोही गुरुले चाहिँ एउटा दिव्य गोप्य ज्ञान दिनुभयो, अनि त्यहाँबाट बाबु यो ज्ञान चाहिँ अरूलाई नदिनु है, मन्त्र होइन अरू नै कुनै ज्ञान दिनुभयो, अरूलाई सुनाउनु हुँदैन, सुनायो भने त सबै व्यक्तिहरूले ज्ञान प्राप्त नगर्ने होइनन्, गर्छन्, तर त्यस्ता गोप्य व्यक्तिहरूलाई मात्रै, आफ्ना शिष्यहरूलाई मात्रै सुनाउनुपर्छ है, जसले विश्वास गरेका छन् भनिदिनु भएको। ती गुरुदेवले के गरिदिनु भयो भने, यो ज्ञान मैले मात्रै प्राप्त गर्ने हो र यो ज्ञान त सबैलाई प्राप्त होस् न भनेर सबैका लागि उहाँले ज्ञान प्रदान गर्दै हिँड्नुभयो। ल हेर्नु, बुझ्नु होला। त त्यो नराम्रो त होइन, तर सबैले फेरि गलत अर्थ लगाइदिन सक्छन् नि त भनेर गुरुजीले त्यस्ता गिने चुने व्यक्तिहरूलाई मात्रै भन्नु है भन्नुभएको। आखिर उद्धार नै हुन्छन् भने सबैलाई गरौँ न त हामीले भनेर त्यसरी हिँड्नुभयो। त हामीले पनि के त भन्दा सबैको उद्धार हुन्छ भने यो कर्म गरेर अगाडि बढौँ न त भन्ने भाव छ, बुझ्नु होला। किन यस्तो माध्यम पाइएको छ, कति सरल माध्यम पाइएको छ हरेक कुराहरूको ज्ञानका लागि। विभिन्न युट्युब च्यानलहरू अहिलेको समयमा, फेसबुकहरू बनेका छन्, त घरमा बसी बसी ज्ञान प्राप्त गर्न पाइएको छ। हामीले सत्सङ्ग गरौँ न नित्य भनेर हामी अगाडि बढेका छौँ, तर हाम्रो मन लागिरहेको छैन। हेर्नु त कलियुगमा व्यक्तिहरूले सत व्यक्तिहरूलाई चिन्दै चिन्दैनन्, भक्ति बढ्दैन, बुझ्नु होला। अनि कलियुगमा व्यक्तिहरूले भगवान् श्री हरि नारायणको भक्ति पनि गर्दैनन् प्राय, पाखण्डी भन्छन् प्राय। ल हेर्नु, तमोगुण, जो तमोगुणी व्यक्तिहरू हुन्छ नि उनीहरू नै जटाधारी भनेर हिँडेका छन्, बुझ्नु होला। पहिले पहिले के के कता कता लाग्यो, अनि अन्तिममा आएर चाहिँ म सबैभन्दा श्रेष्ठ गुरु हुँ भनेर हिँडेको छ। धर्म प्रचार प्रसार आजभोलि त हेर्नु, अब सानैदेखि जो हामी अब गुरुकुल पढेर हरेक सानैदेखि फेदैदेखि आइयो, अब छैन केही पनि। तर बिचमा आएर अलिअलि कता कता पहिले पहिले हजारतिर गयो, हजारतिर हजार थोक खाएर आयो, अनि पछि आएर अब सुध्रिनु त राम्रो हो, नराम्रो त होइन, हो कि होइन भन्नु? सुध्रिनु त राम्रो हो, तर म नै सर्वश्रेष्ठ हुँ, मभन्दा जान्ने कोही पनि छैन, म नै सबैभन्दा ठुलो धर्मगुरु भनेर हिँडेको छ। प्रचार गर्न आजभोलि सजिलो भयो, प्रचार गरिदिएको छ, सबैले मानिदिइहाल्छन्। हो कलियुगमा चाहिँ हो यस्तै पाखण्डीहरू मात्रै अगाडि बढ्छन्। आफू सुध्रिएको छ त्यसमा त राम्रो छ, तर जटा पाल्यो, अलि अब चन्दन लगाएको छ, धोती फेटा लगाएको छ, हामीले गुरु ठानिहाल्यौँ सबै कुरो, बुझ्नु होला। तर उसले त आफू सुध्रिने मेलो गरेको हो। सुध्रिनु राम्रो छ, नराम्रो होइन। तपाईँ हामी पनि कोही बिग्रिएका छौँ भने सुध्रिनु। कतिपय भन्नुहुन्छ नि, गुरुजी हजुरको कथा सुन्दा सुन्दा यी नखाने चिजहरू पनि मैले खान छोडेँ। ल बुझ्नु, यो चाहिँ राम्रो हो नि त, भाव हो, हामीमा यो आउनु पर्यो नि त। त कति राम्रा राम्रा ज्ञानका कुराहरू छन्। ती मूर्ख व्यक्तिहरूप्रति मात्र हाम्रो आकर्षण बढ्छ कलियुगमा। दाजुभाइहरू दिदीबहिनीहरूलाई नमान्ने खालका छन्, दिदीबहिनीहरू दाजुभाइले नमान्ने खालका, पिता छोराछोरी बिचमा राम्रो नहुने। ल हेर्नु, यस्ता प्रकारको विभिन्न खराब खराब कर्म गर्नेवाला कलियुगमा व्यक्तिहरू यी धर्मवर्णले देखे। पापीहरू छन् प्राय, दुराचारीहरू छन् कलियुगमा। त राष्ट्रपति सेवा नगर्ने खालका, विभिन्न खोजमा नलाग्ने खालका, स्त्रीहरू बेचबिखन गर्ने खालका व्यक्तिहरू कलियुगमा छन्। कलियुगमा त सबै धर्म भ्रष्ट भएको छ। ल हेर्नु है, यी आश्चर्यका कुराहरू यी धर्मवर्णले देखे। जताततै यो देखिन्थ्यो, न दान छ, न धर्म छ, न सत्सङ्ग। सत्सङ्ग भयो भने पनि खालि उरन्ठ्याउला कुराहरू मात्रै छन्, सत ज्ञानका कुराहरू कहीँ पनि छैन। ल हेर्नु, परिवारका कुरा, छिमेकीका कुरा गरेरै सकिन्छ। कलियुगमा यी सबै दृश्यहरूलाई देखेर त्यो समयमा धर्मवर्ण डराए। ओहो, ल हेर्नु है, अब एक द्वीपबाट अर्को द्वीपमा गए। ला मेरा परिवार पनि यसरी नै बिग्रिन्छन् होला भन्ने लाग्यो उनलाई। कुनै समयमा कौतुक बस्ती बुद्धिमान धर्मवर्ण पितृलोकमा पुगे। अब त्यस पछाडि त्यहाँ आफ्ना कर्मले गर्दा घुमिरहेका, अधोगतिमा घुमिरहेका अत्यन्त डरलाग्दा जीव पितृहरूलाई देखे। केही जीवहरू पितृहरू रुँदै दौडिँदै थिए त कोही लड्दै थिए। हामी चाहिँ मृत्यु भइसकेपछि तिनीहरू पितृ भन्छौँ, पितृको संज्ञा दिन्छौँ, तर पितृलोक अलग्गै छ। त्यहाँ पितृहरू त सुखभोगमा हुन्छन्, तर जो प्रेत छन् नि त्यो प्रेतहरू चाहिँ कष्टमा हुन्छन्, बुझ्नुहोला। अब त हामी चाहिँ कसैको मृत्यु भयो भनेपछि मृत्यु भएकाहरू पितृ भए भनेर हामीले भन्छौँ, पितृ भन्छौँ र यहाँ पितृ नै शब्द उच्चारण गर्छौँ हामीले, यसरी बुझ्नु पर्यो। त यहाँनिर धर्मवर्णले कहीँ आफ्ना चाहिँ पूर्वजहरू नरक कुण्डमा पसिरहेका थिए, त्यस्तो देखे, खस्दै थिए। धर्मवर्णले आफ्ना पितृहरूलाई पनि अँध्यारो कुवामा खसेको देखे। त कलियुगमा पृथ्वीमा कलियुग पसिसकेपछि त्यस्तो प्रकारको दुराचार अन्याय देखिसकेपछि पितृलोकमा गएको, पितृलोकमा पनि पितृहरू अँध्यारो कुवामा खसेका छन्। ती दयनीय स्थितिमा रहेका पितृहरू दुबाको अग्रभागलाई अवलम्ब बनाएर बसेका छन्, च्यापिएर। ल हेर्नु, दुबोमा अडिनेवाला भएर बसेका छन्, त्यस्तो लुते भएर। त्यो दुबोको फेदलाई मुसाले काटिरहेको थियो, तर पितृहरू चाहिँ दुबोको मुन्टालाई समातेर बसेका थिए। धर्मवर्णले यस्तो देखे। अब त्यो फेदलाई, दुबोको फेदलाई चाहिँ मुसाले काटिराखेको छ। ती पितृहरू यो दुबो केही क्षणमा काटिन्छ भनेर अति दुखी भइरहेका थिए। त्यस मुसाले दुबाको 3 भाग खाइसकेको थियो, अब एक भाग मात्र शेष बचेको थियो। त्यो छिन्न आँटेको दुबाको मूललाई देखेर ती पितृहरू दुःखले अति दुब्ला पातला भइसकेका थिए। कुनै समाधान नभएको या कुनै प्रकारले पनि तर्न नसकिने अत्यन्त भयानक डरलाग्दो तरिकाले तट काटिएर झर्दै गरेको आफ्ना कर्मले प्राप्त भएको तलतिर त्यो अँध्यारो कुवालाई देखेर दुखी भएका ती पितृहरू थिए। त अब त्यो समयमा पितृहरूलाई यस्तो देखिसकेपछि दयालु धर्मवर्णले भन्न लागे, हजुरहरू को हुनुहुन्छ सोधे। कुन पार पाउन नसकिने कर्मले गर्दा यस अन्धकूपमा खस्नुभयो। हजुरहरू कसको गोत्रमा जन्मिनु भएको थियो? हजुरहरूले यहाँबाट कसरी मुक्ति पाउन सक्नुहुन्छ? त्यसको उपाय के हो भनेर धर्मवर्णले सोधे। यो सबै कुरा हजुरहरू मलाई भन्नुहोस्, आज नै हजुरहरूको कल्याण हुनेछ। ती धर्मवर्णले यस्तो कुरा भनेपछि अति दुखी हुँदै ती पितृहरूले धर्म र वेदलाई भनेको धर्म र वेदको कुरालाई अगाडि राखेर ती धर्मवर्णलाई कारुणिकको कुरो भने पितृहरूले भन्दा भए। त्यो समयमा के भन्दछन् त पितृहरू? वयं श्रीवत्स गोत्रिया भुवि सन्तान वर्जिता, हामीहरू श्रीवत्स गोत्रवाला हौँ, हाम्रा पृथ्वीमा कुनै सन्तान थिएनन्, छैनन् पृथ्वीमा कोही पनि सन्तान। निसन्तान हुनाले हामीहरूलाई पिण्ड दिनेवाला कोही पनि भएनन् र हामीहरू पिण्ड पाउनबाट वञ्चित भयौँ, श्राद्ध नगरिने भयौँ। त्यसैले गर्दा हामीहरू यसरी यहाँ पाकिरहेका दुःख पाइरहेका छौँ। कलियुगमा पापले गर्दा हामीहरूको वंश पनि निसन्तान भयो। हाम्रो पापले गर्दा हामीबाट जन्मिएका कोही सन्तानहरूका पनि कोही सन्तान भएनन्, सबै निसन्तान भए। पापले नष्ट भइरहेको हाम्रो वंशमा कोही पनि हामीलाई पिण्ड दिनेवाला छैन। निसन्तान वंश परम्परा सकिएका दुरात्मा हामीहरूको, त्यसैले यस अन्धकूपमा पतन भएको हो। वंशमा एउटा मात्र महायशस्वी धर्मवर्ण नामको सन्तान चाहिँ थियो भन्छन् पितृहरू। के भन्छन्? यिनै धर्मवर्ण पितृलोकमा पुगेका छन्। पितृहरूले भन्दैछन्, एउटा हाम्रो वंशमा धर्मवर्ण नाम गरेको यशस्वी सन्तान त थियो, त्यसले पनि विरक्त भएर विवाह गर्दिन, म सन्तान जन्माउँदिन भनेर ऊ विरक्त भएर घुम्न लागेको छ अरे। यसरी घुम्न लागेको छ। यसरी घुमिरहेकोले गर्दाखेरि उसले हामीलाई पिण्ड पानी पनि दिएन, श्राद्ध पनि गरिदिएन, कहिले पनि पिण्ड पनि दिएन। यसै कारणले गर्दा हामी दुब्लो पातलो भइरहेका छौँ। हाम्रो यो पितृलोक उज्यालो भइरहेको छैन, हामी दुखी भइरहेका छौँ, खान पाइरहेका छैनौँ। ती धर्मवर्ण त थिए नि, उसले पनि गृहस्थ आश्रमलाई स्वीकार गरेनन् अरे। हामीले त्यस्तो सुनेका छौँ। तन्तुना तेन विभ्रामो, त्यसै सन्तानले गर्दा नै हामीहरू दुबोको डाँठमा घुमिरहेका, झुन्डिरहेका छौँ। यहाँ झुन्डिन चाहिँ पाएका छौँ, के का कारणले गर्दा? एउटा सन्तान चाहिँ थियो धर्मवर्ण, तर अब उसले केही कर्महरू पनि गरेको छैन। त्यसैले गर्दा मुसाले यो दुबोको फेद काटिराखेको छ। अब जब धर्मवर्णको पनि अन्त्य हुन्छ, त्यस पछाडि हामी यो अन्धकूपमा कहिल्यै पनि बाहिर ननिक्लिने गरी खाँदिन्छौँ।
न यो दुबो झाँगिएको छ, न यो दुबो दह्रो भएको छ, अझ यो दुबोलाई त फेदबाट मुसोले काटिराखेको छ। कुलमा एउटै मात्र सन्तान बचेको हुनाले यो दुबोको जरो केही बाँकी छ। हे सौम्य, त्यो पनि मुसाले खाँदैछ। हेर हे बाबु, हे तात, त्यस सन्तानको आयु पनि सकिएपछि यो शेष रहेको दुबाको फेदलाई पनि मुसाले खानेछ, काटिदिइसक्नेछ। भनेको धर्मवर्णको अन्त्य पछाडि हामी यो अन्धकूपमा कहिले पनि ननिक्लिने गरी खस्दैछौँ। बारम्बार यो भन्न खोजेको कुरा यही हो। त्यसैले तिमी पृथ्वीमा गएर दयाका पात्र भएका हामीहरूका वाक्यद्वारा गृहस्थ आश्रमदेखि विमुख भएको त्यो हाम्रो एउटा कुल, हाम्रो वंशमा एउटा त छ धर्मवर्ण, त्यसलाई सम्झाइदेऊ न बाबु, जाऊ न, हामी त अब कहिल्यै पनि बाहिर ननिक्लिने गरी खस्दैछौँ। माथि निक्लन नसकिने अँध्यारो कुवा भएको नरकमा खसेका दुबाको अवलम्ब भएर रहेका डरले आत्तिएका तिम्रा पितृहरूलाई मैले देखेँ भनेर गएर भन्देऊ न बाबु, जाऊ। हे मुनि, त्यो दुबो वंश रूप हो, त्यसको मूल नै सन्तान रूप हो। काल नाम भएको यो मुसो त्यो दुबोको फेदलाई प्रतिदिन खाइरहेको छ। भन्नुको मतलब दुबो के हो? वंश रूप हो, त्यसको मूल सन्तान रूप हो, तर त्यो मूल सन्तानलाई चाहिँ काल रूपी त्यो मुसोले खाइराखेको छ भनेर गएर भनिदेऊ। क्रमैले वंशको नाश भइसकेको छ, केवल तिमी एकमात्र बचेका छौ हे मुनि। त्यसैले दुबाका फेदको तीन भाग नष्ट भइसकेको छ, जो तिमी पृथ्वीमै रहेको हुनाले यहाँ यस दुबाको एक भाग अवशेष रहेको छ। त्यो तिम्रो पनि आयु क्षय भएपछि मुसाले अब खानेछ, हामी त आत्तिरहेका छौँ। हे बाबु, गएर बताइदेऊ न, यो हाम्रो कुरा जस्ताको तस्तै गएर भनिदेऊ। तिम्रो पनि आयु समाप्त भएपछि, सबै सन्तानको नाश भएपछि अन्धतामिश्र नरकको कुवामा तिम्रो पनि पतन हुनेछ भनेर ती धर्मवर्णलाई भनिदेऊ त। म त विरक्ति भएँ, म भगवानको भक्त भएँ मात्रै भनेर हुन्छ? विरक्ति भएर विवाह नगरेर हुन्छ? विवाह गर्न पर्यो नि। विवाह गरेको छैन भने त धेरै कुराहरू छन् कि गुरु मान्नु पर्यो। गुरु नै पति नहुनेका लागि गुरु नै पार तार्ने अरे, पत्नी नहुनेका लागि गुरुले नै पार तार्ने अरे। अब तपाईँको कोही छैनन् भने बरु गुरु नै छोरो पनि बन्नुहुन्छ अरे, गुरु नै भाइ पनि बन्नुहुन्छ, गुरु नै तपाईँको सेवक पनि बन्नुहुन्छ, गुरु नै सबैभन्दा श्रेष्ठ उच्च पदको पनि हुनुहुन्छ। त्यसैले कि गुरुले भनेको वाक्यलाई मान्न पर्यो, होइन भने विवाह गर्न पर्यो। नभए हामी जाकिन्छौँ, कहिले पनि बाहिर ननिक्लिने ठाउँमा। हामी मात्रै जाकिने होइन नि, हामी पूर्वजहरू मात्रै होइन, तिमी पनि अन्धकूपमा पर्नुपर्नेछ। तीमध्ये एउटा कुनै पनि गया गयो भने या कुनै एउटाले अश्वमेधद्वारा भगवानको यजन गर्यो भने अथवा उसले कुनै एउटा साँडे छोड्यो भने पनि केही न केही पुण्य त प्राप्त गर्न सकिन्छ। उसले गृहस्थाश्रममा आएर विवाह गरेर यी कर्महरू गर्न पर्यो। यदि जुन कुनै एउटाले पनि वैशाख मास र कार्तिकमा हामीलाई उद्देश्य गरेर स्नान गरिदियो भने पनि त्यो हामीले प्राप्त गर्दछौँ। पितृहरूले त यसरी पुकार गर्न लागे ती धर्मवर्णलाई। धर्मवर्ण नै हाम्रा छोरा हुन्, हाम्रा सन्तान हुन् भनेर त जानेका छैनन् नि फेरि जान्न चाहिँ। तर गएर भनिदेऊ न कि वैशाख स्नान गरिदेऊ, वैशाख मासका कथाहरू सुनिदेऊ, वैशाख महिनामा गर्नुपर्ने दान धर्महरू गरिदेऊ, हाम्रो उद्देश्य गरेर माघ महिनामा ती कर्महरू गरिदेऊ, कार्तिक महिनामा गरिदेऊ। ल हेर्नु है, यहाँ मैले बताएको होइन, 78 श्लोकमा हजुरहरू आफैले हेर्नुहोला। यद्येकोपि च वैशाखे माघे वा कार्तिके पिवा, माघ वैशाख कार्तिकमा ती कर्महरू गरिदेऊ। ल हेर्नु त, त्यसैले हजुरहरूलाई राम्रो होस् भनेर हामीले वैशाख लागि पनि महात्म्य सुनाएका छौँ, माघमा पनि सुनाएका छौँ, कार्तिकमा पनि सुनाएका छौँ, कहिले पनि छोडेका छैनौँ। उद्देश्य गरेर यी कर्महरू गरिदिन लगाऊ, दान धर्म गर्नुपर्दछ। यसरी भने त्यसले हाम्रो नरकबाट उद्धार हुनेछ, ऊर्ध्व गति ऊर्ध्व स्वर्गादि लोक हामीलाई प्राप्त हुनेछ। एउटा पनि भगवान विष्णुको भक्त भयो भने, एउटा पनि एकादशीको व्रत बस्ने आफ्नो कुलमा भयो भने, एउटाले पनि भगवान विष्णुलाई चाहिँ प्राप्त हुने कुनै पनि कर्म गरिदियो भने त्यसका बितेका 100 कुलले पछि हुने 100 कुलले पापले राम्रैसँग ढाकिए तापनि उनीहरू नरकमा छन् भने पनि उनीहरूले अब नरकबाट पार पाउँछन्, नरकमा नभएकाले पनि नरक देख्नु पर्दैन। दया र धर्मले रहित अरू धेरै पुत्र जन्मेर पनि के काम? जसले धर्मकर्म गर्दैन भने ती सन्तान जन्मेर के काम? तर जसले धर्मकर्म गरेको छ, कथा श्रवण गरेको छ भने उसले एउटैले पनि सारा व्यक्तिहरूलाई उद्धार गरिदिन्छ। त्यसैले अवश्यमेव यी कर्महरू गएर तिमीले गर्नु भनेर भनिदेऊ। यस्ता प्रकारले विरक्त र ब्रह्मचारी भएका तिमीले गृहस्थाश्रममा प्रवेश गर्ने मति गर भनेर भनिदेऊ।
यति भन्नु भन्ने पितृहरूको यस्तो वचन सुनेर आश्चर्यचकित हुँदै धर्मवर्णले थर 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 काँप्न लागेछन् त्यो समयमा। ओहो, धर्मवर्ण त मै हुँ। प्रणाम गर्दै भने त्यो समयमा, हे पूर्वज हो, हजुरहरूको वंशमा उत्पन्न भएको दुराग्रह गर्नेवाला धर्मवर्ण नाम भएको त म नै हुँ, मलाई चिन्नु भएन छ हजुरहरूले र गएर भनिदेऊ भनेर भन्नु भने, तर त्यो धर्मवर्ण त मै हुँ त। कलियुगमा कसैको पनि जिब्रो र त्यो गुप्ताङ्ग आफ्नो वशमा रहने छैन भन्ने पुष्करको सत्र यज्ञमा नारदजीको यस्तो वचन मैले सुनेको थिएँ। त्यो पुष्कर क्षेत्रमा ऋषिहरूले सत्र यज्ञ गरिराख्नु भएको थियो, त्यहाँ म पुगेको थिएँ। नारदजी यसरी वीणा बजाउँदै बजाउँदै आउनुभयो, एक हातले जिब्रो समात्नुभयो, एक हातले गुप्ताङ्ग छोप्नुभयो। यस्तो वचन मैले सुनेको थिएँ। कलियुगमा त व्यक्तिहरूको यो जिब्रो र गुप्ताङ्ग कहिले पनि बसमा हुँदैन भनेर मैले सुनेको थिएँ। र भूलोकमा पापै पाप रहनेछ, पापमै रमेर रहेका ती व्यक्तिहरूलाई देखेर म सशङ्कित भएर दुर्जनहरूको सङ्गतबाट डराएको म एक द्वीपबाट अर्को द्वीप हुँदै बरु म विवाह गर्दिनँ भनेर घुम्दै घुम्दै पो हिँड्न थालेको छु त। हे मेरा जनहरू हो, यस कलियुगमा तीन पाउ, यो कलियुगको 3 पाउ बितिसकेको छ, अहिले अन्तिम पाउ चल्दैछ र त्यसको पनि यो 3.5 भाग समाप्त भइसकेको छ। अझसम्म पनि मैले हजुरहरूको दुःखलाई जान्न सकिनछु। मेरो जन्म व्यर्थ नै भएछ। म जुन कुलमा उत्पन्न भएँ त्यस कुलमा पितृहरूको ऋण मैले चुकाइनँ। ओहो, विवाह गर्नुपर्ने रहेछ। जो जन्मिएर भगवान विष्णुलाई, पितृहरूलाई, देवताहरूलाई, ऋषिहरूलाई पुज्दैन त्यस्तो अन्नको बैरी भूमिको भारले जन्मिएर मात्र के लाभ छ र? मलाई आज्ञा दिनुहोस्, म हजुरहरूको आज्ञालाई पुरा गर्नेछु। त्यहाँ संसारमा रहँदा पनि जसरी कलियुगको बाधा हुँदैन त्यस्तो आशीर्वाद मलाई दिनुहोस्। अब हजुरहरूको पुत्र मैले भूतलमा पृथ्वीमा गर्नुपर्ने कर्तव्य कर्महरू अवश्यमेव गर्नेछु। त्यो आफ्नो वंशमा उत्पन्न भएको बुद्धिमान धर्मवर्णले यस्तो भनिएपछि पितृहरू पनि प्रसन्न भए। केही मनबाट आश्वस्त भएर भन्न लागे, हे महीपति, यस्तो भन्न थाले, हे पुत्र, तिमी तिम्रा महात्मा पितृहरूको यो दशालाई हेर त, अब तिमी नै रहेछौ हाम्रा सन्तान। अहिले हामीले चिन्यौँ तिमीले परिचय दिएपछि। सन्तानहरू नहुनाले यस नरकको कुण्डमा हामी खसेका छौँ, दुबाको मात्र सहाराले बाँचेका छौँ। यी पितृहरूलाई हेर त, तिमीलाई दया लागेन? तिमी गृहस्थ आश्रममा प्रवेश गर र प्रवेश गरेर सन्तान जन्माऊ। सन्तान भएनन् भने पनि त आफूले गुरु मानेर गुरुबाट गुरुको आज्ञा लिएर तिमी अगाडि बढ। सन्ततिद्वारा राम्रो हाम्रो अवश्यमेव उद्धार गर। जो भगवान विष्णुको कथामा आसक्त हौ, भगवान श्री हरि विष्णुका कथा सुन, भगवान हरिलाई तिमीले इष्ट बनाऊ। जो सदैव राम्रा आचरणमा निरत छन् तिनीहरूलाई कहिले पनि कलियुगले बाधा गर्ने छैनन्। अरू सम्मान दिने पुत्र ती व्यक्तिका घरमा जन्मिन्छन्। शालिग्राम शिला जसको घरमा रहन्छ, जसको घरमा महाभारतको पुस्तक रहन्छ, त्यसलाई कलियुगले कहिले पनि सताउँदैन। जसको पेटमा भगवान विष्णुलाई निवेदन गरेको अन्न प्रसाद रहन्छ, कानमा चाहिँ भगवानका कथाहरू सुनिरहन्छ अनि तुलसी पत्र जसले अर्पण गरेर भगवानलाई भोग लगाउँदछ उसलाई कलियुगले बाधा गर्दैन। जसको हातमा तुलसीको माला रहन्छ, जसको हातमा पवित्र ब्रह्मदण्ड पवित्री रहन्छ भनेको यस्तो हो, पवित्री भनेको यो पवित्र जसको हातमा रहन्छ उसलाई कलियुगले सताउँदैन। जसको जिब्रामा भगवान हरिको नाम रहन्छ त्यसलाई कलियुगले बाधा गर्दैन। जो प्रतिदिन पापलाई नाश गर्ने मोक्षलाई दिने दिव्य महात्मा भगवान विष्णुको कथा सुन्दछ त्यसलाई कलियुगले बाधा गर्दैन। ल हेर्नु, भन्नुको मतलब जसले ब्रह्मदण्ड यो पवित्री हो, यो पवित्र हातमा यसरी धारण गर्नुपर्दछ। कुनै पनि शुभ काम गर्दा कथा श्रवण गराउँदाखेरि पनि यो हो। अब हजुरहरूले सबैले यो पवित्र धारण गर्न सक्नुहुन्न नि, कति देश परदेशमा हुनुहुन्छ, त्यसैले यसको दर्शन गरेर भए पनि हजुरहरूलाई कथा श्रवणको पुण्य मिलोस्, हजुरहरूलाई पाप नाश होस् भनेर हामीले यहाँ धारण गरेर भए पनि हजुरहरूलाई बारम्बार दर्शन गराउने प्रयास गरेका छौँ। यो त्यत्तिकै शास्त्रभन्दा बाहिरका कर्म हामीले कहिले पनि गरेका छैनौँ। ब्रह्मदण्ड हो यो, पवित्री हो यो। यहाँ हजुरहरूले 98 श्लोकमा आफैले ल्याएर किताब पढ्नुहोला। जसले पवित्र धारण गरेको छ बुझ्नुहोला, पवित्रकम भनिएको छ। यत्करे तुलसी माला यद्धस्ते च पवित्रकम, पवित्र भन्छ यसलाई, ब्रह्म पवित्र हो, फेरि यो साधारण पवित्र होइन, बुझ्नुहोला। त यसलाई जसले धारण गरेको छ भने अथवा धारण गरेको देखिरहन्छ भने पनि उसका सम्पूर्ण बाधाहरू नाश हुन्छ, बुझ्नुहोला। त्यसैले हामीले हजुरहरूलाई बारम्बार यसरी हात हल्लाई हल्लाई देखाइराखेका छौँ, बुझ्नु।
जसको घरमा बलि वैश्वदेव हुन्छ, जसको घरमा कल्याणकारिणी तुलसी रहन्छन्, जसको घरको आँगनमा कल्याणकारी गाई रहन्छन्, त्यसलाई कलियुगले कहिले पनि बाधा गर्दैन। त्यसै कारणले हे पुत्र, यो पापात्मा योग भए पनि हे तात, तिमी चाँडै पृथ्वीमा जाऊ र यी हामीले बताएका, हामी पितृहरूले बताएका कर्म गर। माधव नाम भएको वैशाख मास चल्दैछ। वैशाख मास मेष राशिमा सूर्य रहँदा महान पुण्यलाई, मोक्षरूपी पुण्यलाई दिने वैशाख मासका पवित्र 30 तिथिहरू उपकारका लागि पवित्र छन्। एउटा एउटा तिथिहरूमा गरेको पुण्य करोडौँ करोडौँ पुण्य दिनेवाला हुन्छ। चैत्र मासको कृष्ण पक्षको अमावस्यामा मानिसहरूलाई मुक्ति दिनेवाला हुन्छ। त्यो औँसी तिथि देवताको प्रिय छ। पितृहरू हामीलाई पनि मुक्ति दिनेवाला छ। त्यस दिन जो व्यक्तिले पितृहरूलाई उद्देश्य गरेर श्राद्ध गर्दछ, अरू जल भरिएको घडा पिण्डदान गर्दछ, त्यसले अक्षय फल दिनेवाला पुण्यलाई प्राप्त गर्दछ। जो चैत्र मासको कृष्ण पक्षको अमावस्या तिथिमा श्राद्ध गर्दछ, तिनीहरूले गया क्षेत्रमा करोडौँ श्राद्ध गरे बराबरको पुण्यफललाई प्राप्त गर्दछ। चैत्र कृष्ण पक्षको अमावस्याका दिनमा जसले स्नान दान गर्दछ अथवा वैशाख कृष्ण अमावस्या, चैत कृष्ण अमावस्या, यी अमावस्या तिथिहरूको धेरै ठुलो महत्त्व यहाँनिर पितृहरूले बताउनुभयो। र यस दिनमा सिधा दान गर, अन्नदान गर, द्रव्य दान गर, आफूले सकेका दानहरू गर। अब यसरी पितृहरूले आदेश दिनुभयो, सुखपूर्वक द्वीपहरूको विचरण गर। यस्तो प्रकारको पितृहरूद्वारा आदेश पाएर ती मुनि धर्मवर्ण तत्काल पृथ्वीमा आए। र चैत्र मास जब सूर्य मेष राशिमा जानुभयो, त्यस पछाडि पितृहरूले बताए अनुसार कर्म गर्दै गए। ल हेर्नु, विभिन्न कर्महरू यहाँनिर शुभ कर्महरू गरिदिए। त्यसपछि आफूले पनि विवाह गरे र सज्जन सन्तानलाई पनि प्राप्त गरे। पापलाई नाश गर्ने गुरु भक्तिमा उनी रहे, गुरुका वचनहरूलाई माने। चैत्र मासको कृष्ण पक्षको अमावस्या, वैशाख मासको कृष्ण पक्षको अमावस्या, यी सबै पवित्र हुने भएका कारणले गर्दा यी पुण्यतिथिहरूमा कर्म गरिदिए पितृहरूको उद्धारका लागि। त सबै पितृहरू पनि अन्तिममा उत्तम गतिलाई प्राप्त गर्दा भए। यहाँनिर गुरुदेवले बताउनुभयो आज मिथिलेश राजालाई, नारदजीले यो कथा अम्बरीश राजालाई बताउँदै हुनुहुन्छ। धर्मवर्णले सम्पूर्ण आफ्ना पितृहरूको उद्धारका लागि यी कर्महरू गरिदिएका छन् भन्नेसम्मका यी कथा प्रसङ्ग आज हजुरहरूलाई हामीले श्रवण गरायौँ। हेर्नु कति ठुलो महत्त्व छ। हजुरहरूले यो कथालाई प्रचार गरिदिनु होला, सेयर गरेर अरू ठाउँमा पुर्याइदिएर कथा श्रवण गर्नका लागि अनुरोध गरेर सबैलाई यो कर्म हामीले धर्म प्रचार हामीले यसरी नै गर्ने हो भन्दै भोलि फेरि भेट्ने बाचाका साथ हामी आज्ञा चाहन्छौँ। जय।